मण्डलीका एल्डरज्यूहरूलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु र प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
वचनको लागि प्रार्थना गरिदिनु भएको वयोवृद्ध आन्टीलाई पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यो बिहान साँच्चै नै परमेश्वरले हामीलाई प्रेम गरेर यो सुन्दर समय र यो मौका परमेश्वरले हामीलाई दिनुभयो। आमेन।
आमेन।
तपाईँ र मलाई उहाँले अनुग्रह गर्नुभएकै कारणले आज तपाईँ र म यो ठाउँमा यसरी सबैजना जम्मा भएर प्रभुको वचन सुन्दैछौँ। आमेन।
आमेन।
कतिजना खुसी हुनुहुन्छ आज प्रभुको वचन सुन्नको लागि? परमेश्वरको वचनले तपाईँ र मलाई एउटा यस्तो ठाउँमा पुर्याउँछ प्रियहरू, जुन ठाउँबाट तपाईँ र म चाहिँ हिँड्न सजिलो हुन्छ, जुन ठाउँबाट तपाईँ र म मेरो जीवनमा ठेस लाग्दैन, तपाईँ र म चाहिँ उज्यालो बाटो तपाईँ हिँडिराखेको हुन्छौँ। यसकारण तपाईँ र म चाहिँ परमेश्वरको वचन सुन्नको लागि यहाँनिर उपस्थित भएका छौँ। म हजुरहरूलाई एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, यो आधी घन्टा सायद मलाई दिनुभएको यो समय, आधी घन्टाको समय चाहिँ हजुरहरूले एकदमै आशिषमय तरिकाले परमेश्वरको वचन सुन्नुहुनेछ र परमेश्वरको वचनले नै हामीलाई जीवनलाई भेटाउँदछ र तपाईँ र म चाहिँ आशिषित जीवन जिउनेछौँ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। कतिजनालाई चाहिँ थाहा छ आजको वचनको शीर्षक के थियो भनेर? आमेन। आमोसको जीवनबाट मलाई चाहिँ आज मण्डलीले यो विषय दिनुभएको छ। हामीले यो आमोसको पुस्तकलाई पढ्दै गर्दाखेरि किन एउटा व्यक्तिको जीवनको चर्चा गर्दैछौँ त? प्रिय मण्डली परिवार, हामीलाई बाइबलमा धेरै व्यक्तिहरूको यस्तो जीवन चर्चा गर्नको लागि यो समय, यो मौका, यो परमेश्वरको वचन तपाईँ र मेरो लागि दिनुभएको छ। किन एउटा व्यक्तिको जीवनलाई बाइबलमा हामी पढ्दैछौँ त भनेर भन्दै गर्दाखेरि त्यो व्यक्तिको जीवनबाट परमेश्वरको महिमाको कामहरू कति भएको छ, त्यो व्यक्तिको जीवनबाट परमेश्वरको दृष्टिमा के के कुराहरू भएका छन् भनेर तपाईँ र मलाई बुझ्न सजिलो होस् भनेर परमेश्वरले यस्ता व्यक्तिहरू जो चाहिँ परमेश्वरको भयमा रहने, उहाँको डरमा रहने, उहाँको वचन अनुसार जीवन जिउने व्यक्तिहरूको लागि परमेश्वरको वचन चाहिँ यहाँनिर तपाईँ र मलाई दिनुभएको छ। त्यसकारण आज हामी आमोसको पुस्तकलाई पढ्दैछौँ। अनि यो वचन पढ्दै गर्दाखेरि म धेरैचोटि प्रार्थना गरेँ, धेरैचोटि प्रभुसँग मागेँ, प्रभु मलाई यो आमोसको पुस्तकको बारेमा तपाईँले मात्रै बताउन सक्नुहुन्छ, म मेरो बुद्धिले, म मेरो ज्ञानले त सक्दिनँ, तर जसै तपाईँ पवित्र आत्मा परमेश्वरले मलाई त्यो ज्ञान दिनुहुन्छ, मलाई त्यो अलौकिक ज्ञान दिनुहुन्छ, तब मात्र म बुझ्न सक्छु र म अरूलाई बुझाउन सक्छु। आमेन।
आमेन।
अनि मैले पढ्दै गर्दाखेरि आमोसको पुस्तकको परिचयतर्फ पढेँ। अनि यो परिचयमा पढ्दै गर्दाखेरि आमोस चाहिँ एउटा गोठालो व्यक्ति थिए है। आमोस चाहिँ एउटा के थिए? गोठालो व्यक्ति थिए। किन प्रभुले गोठालो व्यक्तिलाई चुन्नुभयो प्रियहरू? के त्यतिखेर ठुलो बडो मानिसहरू थिएनन् र? थिए नि त, होइन र? अनि यो गोठालो भन्ने व्यक्ति चाहिँ तको भन्ने एउटा गाउँमा, सानो एउटा गाउँमा बस्थे। उनीसँग भेडा बाख्राहरू थिए। त्यो भेडा बाख्रा लिएर उनी चराउन जान्थे। मरुभूमिको ठाउँ थियो, होइन? घाम लाग्थ्यो होला, टन्टला पुरै घाम थियो होला। अरब मुलुकमा अहिले पनि बेसरी घाम चर्केको छ। म अरबमा बसेर आएको कारणले गर्दाखेरि त्यो ठाउँको वस्तुस्थिति मलाई साह्रै म अनभिज्ञ छु, जान्ने छु, बुझ्ने छु। अनि त्यसकारण त्यो गोठालो गर्दै गर्दाखेरि त्यहाँनिर परमप्रभु परमेश्वरको वचन आयो प्रियहरू, हेर्नुहोस् है। अनि आज तपाईँ र मलाई लाग्न सक्छ मण्डलीभित्र तपाईँ र मैले विश्वास गर्दै गर्दाखेरि तपाईँलाई लाग्न सक्छ म त ठुलो व्यक्ति होइन, म त सानो व्यक्ति, भुइँ मान्छे, सायद प्रभुले मलाई बिर्सिनुहुन्छ कि क्या हो, सायद मलाई प्रभुले चिन्नुहुन्न कि क्या हो भनेर हामीले कहिलेकाहीँ सानो मन पनि गर्छौँ होला, गर्छौँ न? कहिलेकाहीँ गर्छौँ नि त, होइन? प्रभु मेरो प्रार्थना सुनाइ भएन, प्रभु म यो सानो मान्छे भनेर हामी कहिलेकाहीँ त्यस्तो गुनासो पनि प्रभुसँग गरी पठाउँछौँ। तर परमेश्वरले हरेक व्यक्तिलाई निगरानी राख्नुहुन्छ प्रियहरू। उहाँले कहिले पनि कुनै व्यक्तिलाई छोड्नु हुँदैन, कुनै पनि व्यक्तिलाई भुल्नु हुँदैन, किनकि उहाँले तपाईँ र मेरो लागि रगत बगाउनु भएको। आमेन।
आमेन।
उहाँले मूल्य तिर्नु भएको छ, चुकाउनु भएको छ तपाईँ र मेरो लागि। अनि कुनै व्यक्तिले चाहिँ मूल्य तिर्छ भने के त्यो मूल्य चुकाएको चिजलाई चाहिँ उसले त्यत्तिकै लापरवाही छोड्छ त? छोड्दैन। उसले त्यो चिजलाई सम्हालेर राख्छ। मैले यो मोबाइललाई पैसा तिरेको छु, होइन? यो मोबाइललाई मैले यत्तिकै यसरी फाल्छु त? फाल्दिनँ नि। यो मोबाइललाई यति मजाले सम्हालेर स्याहार गरेर कभर लगाएर राखेको छु, कति सेफ्टी तरिकाले, होइन र? अनि तपाईँ र मेरो लागि पनि हाम्रो प्रभु येशू ख्रीष्टले मूल्य तिर्नु भएको छ। यसकारण हामी हरेक विश्वासी यहाँ बहुमूल्यका छौँ प्रियहरू। आमेन। हामी चानेचुने व्यक्ति होइनौँ।
आमेन।
हामी त यो संसारलाई नै एउटा सुसमाचार दिने, असल खबर दिने जातिहरू हौँ, होइन? पत्रुसको पत्रमा हेऱ्यौँ भने त तपाईँ र म के हौँ? उहाँको निजी प्रजा हौँ। निजी प्रजा भनेको उहाँको व्यक्तिगत मान्छे, नजिकको मान्छे, होइन? उहाँको जनहरू हौँ तपाईँ र म चाहिँ। यसकारण तपाईँ र म चाहिँ चानेचुने व्यक्ति होइनौँ प्रियहरू।
आमोसलाई परमप्रभु परमेश्वरले यसरी बोलाउनु भयो कि इजरायलमा भएको पाप, इजरायलमा भएको अधर्म, इजरायलमा भएको अन्यायको विरुद्ध बोल्नको लागि परमप्रभु परमेश्वरले आमोसलाई नियुक्त गर्नुभयो। आमेन। आज तपाईँ र म पनि समाजमा भएको, संसारमा भएको अन्धकारपूर्ण जीवन जगतमा तपाईँ र म चाहिँ परमेश्वरको वचन लगेर छर्नको लागि तपाईँ र मलाई यो ठाउँमा आज परमेश्वरको यो जिउँदो वचनबाट बुझ्न, सुन्न, सिक्न र तपाईँ र मलाई चाहिँ बताउनको लागि मत्ती 28:18-20 पद अनुसार बताउनको लागि तपाईँ र मलाई यहाँनिर प्रभुले चुन्नु भएको छ। आमेन। अघि हाम्रो आमाले एउटा गवाही भन्दै हुनुहुन्थ्यो, मलाई साह्रै मन पर्यो। मेरो कान चाहिँ मन्द मन्द भएको थियो, केही पनि सुनेको थिइनँ। जब मैले प्रार्थना गरेँ तब त्यो कानमा चङ्गाइ आयो। आमेन। यस्तो अलौकिक प्रभुले काम गर्नुहुन्छ प्रियहरू। अस्ति हाम्रो बहिनीले दुबईबाट मलाई फोन मेसेज गर्नुभएको थियो। हाम्रो सानो बहिनीको बहिनी हुनुहुन्छ होइन, तपाईँको बहिनी, उहाँले मलाई फोन गर्नुभएको थियो, दाजु मेरो क्याम्पभित्र एउटा अचम्मको घटना घट्यो, म त कस्तो अचम्मै परेँ चौँ होइन, मलाई त कहिले पनि विश्वासै हुने थिएन। मेरो साथी चाहिँ मुटु दुख्यो भनेर यहाँनिर लडेको व्यक्तिलाई चाहिँ कसैले पनि त्यहाँ नछुनु भनेर भन्दै थियो। क्याम्पको अरू मान्छेहरूले, अरू साथीहरूले त्यसलाई छुनु हुँदैन, सेक्युरिटी गार्डले छुनु हुँदैन, अब यो अन्तिम चरणमा पुगेको छ भनेर भन्दै थियो। दाजु मैले उत्तिखेर त्यहाँनिर बसेर घुँडा टेकेर मेरो प्रभुसँग प्रार्थना गरेँ, त्यहाँ प्रभुले चङ्गाई गर्नुभयो। आमेन। कस्तो आशिषमय कुरा, उहाँले नयाँ जीवन पाउनुभयो प्रियहरू। अनि परमप्रभु परमेश्वर यस्तो अचम्म अचम्मको काम गर्नुहुने हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। हेर्नुहोस् है, आमोसको अर्थ चाहिँ बोझ बोक्ने हो रे। बोझ बोक्नलाई कतिलाई मनपर्छ? पर्छ? बोझ बोक्नै मन पर्दैन हामीलाई, हलुका भएर हिँड्न मनपर्छ होइन, फ्रिडम भएर हिँड्न मन लाग्छ, तर बोझ भारी बोक्न कसैलाई पनि मन पर्दैन प्रियहरू। अनि इजरायल र यहुदाको बारेमा उनले ठुलो बोझ बोकेर प्रभु परमेश्वरको वचन लिएर उनी यहुदा र इजरायलमा जानुभयो प्रियहरू। राजा सुलेमानको छोरा रहबामको समयमा चाहिँ इजरायल दुई भाग भयो। यो पुस्तकको म हिस्टोरी बताउँदैछु, इजरायलको हिस्टोरीलाई बताउँदैछु प्रियहरू। अनि राजा सुलेमानको छोरा रहबामको समयमा चाहिँ इजरायल दुई भाग भयो। प्रभुको इच्छा थिएन, परमप्रभु परमेश्वरको इच्छा थिएन उनीहरू दुई भाग भएको, र पनि उनीहरू आपसमा दुई भाग भए। अनि त्यसपछि जब दुई भाग हुँदै गर्दाखेरि एउटा भाग चाहिँ इजरायलको उत्तरी भाग, माथिल्लो भाग भनेर स्थापित भयो भने तल्लो भाग चाहिँ यहुदाको भाग भयो भनेर चिनिने भयो प्रियहरू। अनि यो आमोस चाहिँ यहुदाको व्यक्ति थिए, यहुदाको नागरिक थिए, तर परमप्रभु परमेश्वरले इजरायलमा गएर प्रभुको वचन सुनाउनु भनेर उनलाई आदेश दिनुभयो। अब एउटा गाउँको मान्छे अर्को गाउँमा गएर अर्को गाउँको विरुद्धमा बोल्दा के होला? हामी एकचोटि विचार गरौँ त। यो टुणा गाउँको मान्छे खैरेन्टारमा गएर खैरेन्टारका बासिन्दा हो, तिमीहरूले गरेको काम चाहिँ ठिक छैन है भनेर भन्यो भने के हुन्छ? त्यहाँ लखडिदिन्छ सबैले, लौरोले पिट्छ प्रियहरू। कति शक्तिशाली व्यक्ति भए त एउटा गोठालो प्रभुले नियुक्त गर्नुभएको, प्रभुले काम गर्नुभएको मानिस चाहिँ कति शक्तिशाली व्यक्ति हुँदो रहेछ त। हेर्नुहोस् त, यो पुस्तकमा तपाईँले मैले पढ्न पाउँछौँ। गोठालो व्यक्तिको कुनै मूल्य हुन्छ र? कुनै मूल्य नै हुँदैन। उनी भेडा बाख्रा लिएर आफ्नो काम धन्दा, आफ्नो सुके धन्दा गरिराखेको बेलामा चाहिँ परमप्रभु परमेश्वरले वचन दिनुहुन्छ। के भन्नुहुन्छ हेर्नुहोस् है, आमोसको पुस्तक 1 अध्यायको 1 पदमा, तकोमा बस्ने गोठालाहरूमध्ये एकजना आमोसका वचन यहुदाका राजा उजिहा र यहोआसका छोरा इजरायलका राजा यारोबामको पालामा भूकम्पका 2 वर्ष अघि इजरायलको विषयमा तिनले देखेका कुरा यिनै हुन्। हेर्नुहोस् है, परमेश्वरले चाहिँ इजरायलमा पठाउनु भएको छ। यी मानिस चाहिँ यहुदाका मानिस थिए, अर्को राज्यको मानिस थिए, तर परमेश्वरले कहाँ पठाउनु भएको छ? अर्को राज्यमा पठाउनु भएको छ प्रियहरू। अनि यसको लागि चाहिँ ठुलो साहस चाहिन्छ, यसको लागि चाहिँ ठुलो एउटा बलिदान नै चाहिन्छ, योगदान चाहिन्छ प्रियहरू। अनि यो व्यक्तिले चाहिँ एउटा दृढ सङ्कल्प गर्नुभयो, यहुदाको व्यक्ति इजरायलमा जानको लागि। हामी सहजै बुझ्न सक्छौँ, यो गाउँको मान्छे त्यो गाउँमा गएर बोल्न सजिलो छैन। हामी होइन, हामीले हाम्रै विश्वासीभित्र भेटघाट गर्न त गाह्रो छ, तर यो गाउँको मान्छे त्यो गाउँमा गएर प्रभुको सुसमाचार, प्रभुको वचन लिएर जान सजिलो कुरा थियो त छैन प्रियहरू। तर आमोस चाहिँ जानुभयो, किनकि परमप्रभु परमेश्वरले अह्राउनु भएको थियो। किन परमेश्वरले आमोसलाई चुन्नुभयो भनेर भन्दै गर्दाखेरि आमोस चाहिँ पहिलो नम्बर कुरा चाहिँ मैले यहाँनिरबाट बुझेको कुरा है, पवित्र आत्मा परमेश्वरले मलाई देखाउनु भएको कुरा चाहिँ के थिए? आमोस चाहिँ इमान्दारी व्यक्ति थिए। आमेन। आज इमान्दारी व्यक्तिलाई चाहिँ परमेश्वरले खोजीनीति गर्दै हुनुहुन्छ यहाँनिर।
है। परमेश्वरको वचनमा हामी पाउन सक्छौँ इजिकेलको पत्र 22 अध्यायको 30 पदले पर्खाल निर्माण गरिदिने र धाँधोमा उभिएर प्रभुको सेवागाई गर्ने व्यक्तिलाई प्रभुले के गर्नुहुन्छ? खोजी गरिराख्नु भएको छ। यसकारण परमप्रभु परमेश्वरले आमोसलाई चुन्नुभयो, किनकि उनी इमान्दारी व्यक्ति थिए। दोस्रो कुरा, परमेश्वरले किन आमोसलाई चुन्नुभयो त भनेर भन्दै गर्दाखेरि आमोस चाहिँ विश्वासयोग्य मानिस थिए। गोठालोले कहिले पनि आफ्नो भेडा बाख्रालाई चाहिँ तितर बितर पारेको, छोडेको कुरा चाहिँ हामीले कहीँ पनि न्युजमा पनि सुन्दैनौँ। बाघसँग आए पनि ऊ लड्न सक्छु भनेर एउटा हिम्मत लिएर ऊ आफ्नो भेडा बाख्रा लिएर हिँडेको हुन्छ, फिजिकली रूपमा पनि, होइन र? हामी दाउदको घटना पनि हेर्न सक्छौँ। दाउद पनि सिंहसँग लडेको, भालुसँग लडेको कुराहरू हामी परमेश्वरको वचनमा पाउन सक्छौँ। अनि आमोस चाहिँ विश्वासयोग्य भएको कारणले यसले चाहिँ गोठालो रखवाली गर्न सक्छ भनेर परमप्रभु परमेश्वरले उहाँलाई देख्नु भएको थियो, आमोसलाई। तर हामी यहाँ हेर्न सक्छौँ आमोस चाहिँ एउटा अगमवक्ताको पेसागत रूपमा चाहिँ अगमवक्ता थिएनन्, दर्शी थिएनन् उनी। उनको बाबुबाजे पुर्खा पनि उनको कुनै पनि अगमवक्ता थिएनन्, तर उनी गोठालो जीवन जिराखेको व्यक्तिलाई परमप्रभु परमेश्वरले आफ्नो वचन दिएर पठाउनु भयो। हेर्नुहोस् त, अनि परमेश्वरको वचनमा भन्नुहुन्छ जुन ढुङ्गालाई डकर्मीहरूले रद्दी तुलाए त्यही ढुङ्गालाई चाहिँ परमेश्वरले टिप्नुभयो। कहाँको ढुङ्गा बनाउनु भयो? शिरको कुने ढुङ्गा बनाइदिनु भयो। हेर्नुहोस् है, मानिसको लागि यो असम्भव होला, मानिसले हुँदैन छैन भन्दै भन्दै गर्छ होला, तर परमेश्वरलाई त्यही कुरा बहुमूल्य हुन्छ प्रियहरू। अनि मानिसले हुँदैन छैन, रित्तियो सकियो, यहाँबाट उपरान्त अब तिम्रो कुनै आशा नै छैन भन्दै गरेको अवस्थामा प्रभुले चाहिँ त्यही व्यक्तिलाई टिप्नुहुन्छ र परमेश्वरले आफ्नो महिमाको कामको लागि प्रयोग गर्नुहुन्छ प्रियहरू। संसारबाट रित्तिँदै गरेको जीवनमा परमेश्वरको स्वर्गीय आशिषले भरिपूर्ण पार्दै लानुहुन्छ र तपाईँ र मलाई चाहिँ बलियो र शक्तिशाली व्यक्ति बनाउनुहुन्छ र उहाँले आफ्नो महिमा लिनुहुन्छ। यसकारण परमप्रभु परमेश्वरले आमोसलाई चुन्नुभयो। तेस्रो नम्बर कुरा, आमोसलाई परमप्रभु परमेश्वरले किन चुन्नुभयो? गरिबप्रति चाहिँ दयालु व्यक्ति थिए तिनी, जहिले पनि टिठाउँथे तिनी। हेर्नुहोस् है, पहिलो नम्बर कुरा उनी इमान्दारी थिए, दोस्रो नम्बर कुरा उनी विश्वासयोग्य थिए, तेस्रो नम्बर कुरा चाहिँ उनी गरिबप्रति दयालु थिए। हामी अहिले पछि यो वचनमा पढ्दै गर्दाखेरि इजरायलले चाहिँ यतिसम्म दमन गरेको थियो कि उनीहरूको गरिबप्रति कुनै चासो नै थिएन, गरिबप्रति कुनै न्याय नै थिएन प्रियहरू। इजरायल यति भ्रष्ट भएको थियो कि उनीहरू परमेश्वरको नियम र कानुन, परमेश्वरको विधि र विधान, परमेश्वरको वचनलाई बिर्सी पठाएका थिए। यसकारण परमप्रभु परमेश्वरले आमोस अगमवक्तालाई पठाउनु भयो। आमेन। आज तपाईँ र मलाई पनि यो समाजमा हुनसक्छ, तपाईँकै परिवारभित्र हुनसक्छ, हाम्रै जीवनभित्र परमेश्वर यो वचनद्वारा बोल्दै हुनुहुन्छ प्रियहरू। हामी अहिले अन्तिम निचोडमा आउनेछौँ। चौथो नम्बर कुरा, परमेश्वरको भय मान्ने व्यक्ति भएको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले आमोसलाई चुन्नुभयो। आज तपाईँ र मलाई पनि प्रभुले त्यो हृदय, त्यो मन, त्यो आत्मा खोजी गरिराख्नु भएको छ। मेरो छोराले के मेरो भय मान्छ? मेरो छोरीले, मलाई पछ्याएको छोरीले, मैले मोल तिरेको छोरीले, मैले क्रुसमा रगत बगाएको छोराले, छोरीले, मण्डलीले के मेरो भय मान्छ? त्यो व्यक्तिलाई मैले पठाउनेछु। कुन ठाउँमा भन्दाखेरि जहाँ चाहिँ परमेश्वरको वचन पुगेको छैन, जहाँ चाहिँ अन्धकार डुबिराखेको छ, जहाँ चाहिँ एकदमै समस्या भइराखेको छ, अन्धकार दियाबलसले कब्जा गरेको ठाउँलाई तपाईँ र मैले चाहिँ परमेश्वरको राज्यमा मिलापमा ल्याउनु छ। किनकि तपाईँ र म चाहिँ को हौँ? परमेश्वरको निम्ति राजदूतहरू हौँ। फिलिपी 5:20 पद सायद हुनसक्छ, परमेश्वरको वचनले त्यसरी भन्नुहुन्छ है। परमेश्वरको भय मान्ने व्यक्ति थिए, यसकारण परमेश्वरले के गर्नुभयो? आमोसलाई चुन्नुभयो। अब यो पुस्तकको उद्देश्य आमोसले के लिएर जानुभयो त? हेर्नुहोस् है, आमोसलाई परमप्रभु परमेश्वरले यहुदाबाट इस्राएलमा पठाउँदै हुनुहुन्छ। के लिएर जानुभयो त? पहिलो नम्बर कुरा, यो पुस्तकमा 1 देखि हामी 3 अध्यायसम्म पढ्यो भनेदेखि, अब यो सबै पढ्न त समयले भ्याइँदैन, म सरसर्ती हजुरलाई भन्नेछु। आमोस 1:3 अध्यायसम्म हामीले हेऱ्यौँ भने त्यहाँनिर हामीले 8वटा पापको विरुद्धमा बोलेका कुराहरू पाउँछौँ, अधर्मको विषयमा बोलेका कुराहरू पाउँछौँ। इजरायल बाहेक अरू छरछिमेकमा भएको अधर्मको विषयमा आमोसले बोलेका कुराहरू पाउँछौँ प्रियहरू। पापको विरुद्धमा बोलेका कुरा पाउँछौँ, अन्यायको विरुद्धमा बोलेका कुराहरू पाउँछौँ। पहिलो कुरा चाहिँ दमस्कसमा भएको पापको विरुद्धमा आमोसले बोल्नुहुन्छ। हामी हेरौँ त प्रभुको वचनले के भन्नुहुन्छ। अध्याय 1:3 पदमा परमप्रभुले यसो भन्नुहुन्छ, दमस्कसका 3 पापहरू अथवा चारैवटा पापको विरुद्धमा म मेरो क्रोधलाई हटाउने छैन।
यो कुरा चाहिँ डरलाग्दो कुरो हो प्रियहरू। तपाईँ र मैले विचार गर्नुपर्ने कुराहरू हुन्, तपाईँ र मैले मनमा विचार गर्नुपर्ने कुराहरू आफैलाई एकचोटि निहालौँ प्रियहरू। यो वचन अध्ययन गर्दै गर्दाखेरि, यो वचन तयार गर्दै गर्दाखेरि मलाई प्रभुले आफैलाई चाहिँ परमेश्वरको वचनभित्र रहेर हेर्नको लागि परमेश्वरले आफ्नो वचनको ऐना दिनुभयो। मैले हेर्दै थिएँ मेरो जीवनलाई, प्रभु म साँच्चै तपाईँको नजरमा ठिक छु त? प्रभुले मलाई यसरी सोध्दै हुनुहुन्थ्यो प्रियहरू, बाबु आज तिम्रो जीवनको लागि, किनभने परमेश्वरको वचन के हो? दुई धारे तरबार हो। बोल्ने व्यक्तिलाई पनि काट्छ, सुन्ने व्यक्तिलाई पनि काट्छ प्रियहरू। परमेश्वरले के भन्नुभएको छ? दमस्कसमा भएको पापको विरुद्धमा तैँले त्यहाँनिर परमेश्वरको वचन बोल्नुपर्छ। अनि तिनी गएर के भन्दैछन्? परमप्रभु यसो भन्नुहुन्छ। हेर्नुहोस् है, के भन्दै हुनुहुन्छ परमप्रभु? आज पनि तपाईँ र मेरो बीचमा मण्डलीको पुलपिटबाट मद्वारा अथवा परमेश्वरको यो वचनद्वारा म बोल्दै हुनुहुन्छ। म असल भएर आज प्रभुको वचन बोल्नको लागि यहाँ पुलपिटमा खडा भएको होइन प्रियहरू, तर हामीले विश्वास गरेको परमप्रभु असल भएको कारणले, उहाँ विश्वासयोग्य भएको कारणले, उहाँ धर्मी भएको कारणले आज परमप्रभु परमेश्वरको वचन तपाईँ र मेरो बीचमा प्रभु बोल्दै हुनुहुन्छ। आमेन। हामी असल भएर होइन प्रियहरू, हामी त एकछिन असल हुन्छौँ, एकछिन राम्रो हुन्छौँ, एकछिन राम्रो लगाइ पनि पठाउँछौँ, अनुहार पनि राम्रो बनाइ पठाउँछौँ, तर एकछिनपछि हामी फेरिन पनि सक्छौँ। तर हामीले विश्वास गरेको परमप्रभु परमेश्वर उहाँ कहिल्यै पनि फेरिनुहुन्न, कहिल्यै पनि बदलिनुहुन्न। उहाँले भन्नुहुन्छ, दमस्कसभित्र भएको पापको विरुद्धमा परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ। हेर्नुहोस् है, म मेरो क्रोधलाई हटाउने छैन, त्यसले गिलादलाई फलामको दाँतले धनले दाइँ गरेको हुनाले हजाएलको घरमा म आगो पठाइदिनेछु। कस्तो डरलाग्दो कुरा छ प्रियहरू। प्रभुको दण्ड हो यो चाहिँ। आज प्रभुको भय नमान्ने व्यक्तिहरूको लागि, परमेश्वरको वचनको अधीनतामा नरहने व्यक्तिहरूको लागि परमप्रभु परमेश्वर यही वचनद्वारा यसरी घोषणा गर्नुहुन्छ, म मेरो क्रोधलाई हटाउने छैन प्रियहरू। परमेश्वरको वचन यसो भन्दै हुनुहुन्छ। अनि यसरी परमप्रभुको वचनले आठवटा विषयमा, आठवटा राज्यको विषयमा, आठवटा प्रान्तको विषयमा आमोसले परमप्रभु परमेश्वरको वचनलाई बोल्नु भएको छ। हेर्नुहोस् है, एकचोटि हामी यो वचनलाई यतिकै थाँती राखेर प्रकाशको पत्रमा जाउँ त प्रभुको वचनले के भन्नुहुन्छ? प्रकाश 22 अध्यायको 12 पदलाई हामी हेरौँ। त्यहाँनिर परमेश्वरको वचनले यूहन्नालाई दिनुभएको प्रकाश अनुसार परमेश्वरको वचनले यसरी भन्नुहुन्छ प्रियहरू। प्रकाशको पत्र 22 अध्यायको 12 पदमा यसरी भन्नुहुन्छ, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसारको दिने प्रतिफल मसँग छन्। आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। हरेक मानिसले, फलानु मानिसले भनेको छैन प्रियहरू, हैन, फलानु मण्डलीले गरेको कामको प्रतिफल भनेको छैन। हरेक मानिसले गरेको कामको प्रतिफल बिहान उज्यालो भएदेखि बेलुकासम्म, जन्मेदेखि मृत्युसम्म, आदिदेखि अनादिसम्मका परमप्रभु परमेश्वरले के भन्दै हुनुहुन्छ? हरेक मानिसले गरे अनुसार कामको प्रतिफल दिने मसँग छ। यसकारण परमप्रभु परमेश्वरले यो वचन लिएर परमेश्वरले आमोस अगमवक्तालाई इजरायलमा पठाउनु भयो प्रियहरू। अनि अन्त्यमा हामीले हेऱ्यौँ भने हामीले पाउन सक्छौँ, उनले आठवटा यी सहरहरूलाई जब परमेश्वरको वचनको घोषणा गरिसकेपछि अन्त्यमा उनले इजरायलको विरुद्धमा परमेश्वरको वचन बोल्नु भएको छ। आमोसको अध्याय 3 मा हामीले यो कुरा पाउन सक्छौँ। हे इजरायलका मानिस हो, परमप्रभु तिमीहरूका विरुद्धमा भन्नुभएको यो वचनलाई सुन। आमेन। के भन्दै हुनुहुन्छ परमेश्वरको वचनले? अघि हामी पुलपिटबाट सुन्दै थियौँ, वचन सुन्दै गर्दाखेरि कोही पनि ननिदाउनु होला भनेर। अनि यहाँनिर आमोसले पनि ती मानिसहरूलाई, इजरायलका मानिसहरूलाई भन्दै हुनुहुन्छ, हे इजरायलका मानिस हो, परमप्रभु तिमीहरूका विरुद्धमा बोल्नु भएको, भन्नुभएको यो वचनलाई राम्ररी सुन। हितोपदेश 8:34 भन्छ, वचन सुन्ने व्यक्ति मात्रै सुखी परिवार हुन्छ। हेर्नुहोस् है, वचन कतिजनाले बिहान बेलुका पढ्नुहुन्छ? म तपाईँलाई हात उठाउन पनि भन्दिनँ, म तपाईँलाई उत्तर भन्नु पनि भन्दिनँ। आफैले आफैलाई विचार गर्नुहोस्, वचन कतिको अध्ययन गर्नुहुन्छ प्रियहरू।
जति वचन अध्ययन गरो त्यति तपाईँ र मेरो हृदय स्वतन्त्र हुँदै जान्छ। आमेन। जति परमेश्वरको वचन सुन्दै गयो त्यति तपाईँ र म छुटकारा हुँदै जान्छौँ। जति परमेश्वरको वचनले तपाईँ र म भरिँदै गयौँ त्यति तपाईँ र म आशिषित व्यक्ति बन्छौँ। जति तपाईँ र म परमेश्वरको वचन सुन्दै गयौँ, बुझ्दै गयौँ अनि यो मनभित्र राख्दै गयौँ, भजन सङ्ग्रह 1:1 भन्छ परमेश्वरको वचन चाहिँ रात दिन चाहिँ मनन गर्नुपर्छ। त्यही व्यक्ति चाहिँ खोलाको किनारमा रोपेको के हुन्छ? हरियो बोट जस्तो लहलाम भनेको छ प्रिय। त्यही व्यक्ति जसले परमेश्वरको वचन सुन्छ, परमेश्वरको वचन अध्ययन गर्छ। हामी त के गर्छौँ? हप्तामा आज वचन सुन्यो, अब ल ठ्याक्कै दराजभित्र राखिदिन्छौँ, त्यसलाई फेरि अर्को हप्ता पुछपाछ गर्छौँ, ल्याउँछौँ अनि परमेश्वरको वचन सुन्छौँ। अनि त्यसपछि भन्छौँ मलाई त पास्टरज्यू भेट्न पनि आउनु भएन, एकपल्ट फोन गर्नु पनि भएन। जानुपर्छ पास्टरज्यू भेट गर्न, अगुवाज्यू जानुपर्छ। तर विश्वासी जब सक्रिय भएर प्रार्थना गर्न सुरु हुन्छ, उसले पास्टरज्यूलाई फोन गर्छ, पास्टरज्यू तपाईँको विषयको लागि पनि म प्रार्थना गर्छु नि त भनेर, पास्टरज्यू म तपाईँको लागि, अगुवाज्यू तपाईँको लागि, विश्वासी दिदीबहिनी तपाईँको लागि म प्रार्थना गर्छु, तपाईँको यो विषय छ भनेर हामी एकले अर्कालाई के गर्छौँ? प्रोत्साहन गर्छौँ। हिब्रू 10:25 भन्छ कतिजना विश्वासीहरूको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। पास्टर मात्रै भेला हुनु भनेको छैन, अगुवा मात्रै भेला हुनु भनेको छैन, हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, किनकि प्रभुको दिन नजिकै आइरहेको कारणले एकले अर्कालाई प्रोत्साहन, झन् प्रोत्साहन गराउनुहुन्छ, झन् प्रोत्साहन गराउनु, एकले अर्कालाई उठाउँ प्रियहरू। परमेश्वरको वचनले भन्नुहुन्छ। हेर्नुहोस् त, आमोसले अध्याय 3 मा गएर इजरायलका मानिसलाई भन्नुभएको छ, हे इजरायल, परमेश्वरको, हे इजरायलका मानिस हो, परमप्रभुले तिमीहरूका विरुद्धमा भन्नुभएको यो वचनलाई सुन, अर्थात् मिश्र देशबाट मैले ल्याएका सारा परिवारको विरुद्धमा पर पृथ्वीमा भएका मानिसहरू मैले केवल तिमीहरूलाई मात्रै चुनेको छु। कस्तो मिठो वचन छ हेर्नुहोस् त। मैले चुने भने के गर्छु होला? मैले त मेरै परिवारभित्रको मान्छे चुन्छु होला नि, होइन? सुभाष, तिमीलाई चाहिँ आज 1 लाख रुपियाँ पैसा दिँदैछ, तिम्रो मान्छे चुन्नु भनेर भन्यो भने मैले जमुना भाउजूलाई चुन्छु भनेर भन्छु र भन्दिनँ प्रियहरू, किनभने उहाँ मेरो भाउजू हुनुहुन्छ नाता। तर कसैले मलाई 1 लाख रुपियाँ दियो, यो पैसा दिनको लागि तिम्रो मान्छे चुन भनेर भन्यो भने मैले सबैभन्दा पहिले मेरो मान्छेलाई चुन्नेछु, मेरो परिवारभित्रको मान्छे चुन्नेछु, होइन र? अनि परमप्रभु परमेश्वरले के भन्नुभयो? आज तपाईँ र मलाई चाहिँ यहाँभित्रबाट उहाँले आफ्नो स्वर्गीय राज्यको खजाना दिनको लागि तपाईँ र मलाई चुन्नुभएको छ। आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँ र म चाहिँ आशिषित व्यक्तिहरू हौँ, तपाईँ र म धन्यका व्यक्तिहरू हौँ। तपाईँ र म उहाँसँग लिप्त भयौँ, लिङ्ग होइन, एकदमै नजिक भयौँ, टाँसियौँ भनेदेखि तपाईँ र मलाई परमेश्वरले के गर्नुहुन्छ? शान्ति र सुरक्षा दिनुहुन्छ। उहाँमा शान्ति छ, उहाँमा आनन्द छ, उहाँमा रुनु पर्दैन प्रियहरू, कहिले पनि हामी आत्तिनु पर्दैन, किनकि परमेश्वरको वचनले भन्छ रुनु पर्दैन पिताको घरमा। आमेन।
आमेन।
हामीले विश्वास गरेको परमेश्वर यति शक्तिशाली हुनुहुन्छ। सपन्याको पत्र 3 अध्यायको 17 पदमा गएर हेऱ्यो भने थाहा पाउनुहुन्छ कि तपाईँ र मलाई बनाउनु हुने परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, सामर्थ्यलो हुनुहुन्छ। उहाँले तपाईँ र मलाई बचाउन सक्नुहुन्छ। उहाँ त तपाईँ र मेरो बारेमा गीत गाएर स्वर्गमा रमाहट गर्नुहुन्छ, ताली बजाउनुहुन्छ। आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद भएको छ। कस्तो मिठो कुरा छ प्रियहरू। परमेश्वरको वचन जति सुन्दै गयो त्यति आशिषमय लाग्छ, जति सुन्दै गयो त्यति सुनौ सुनौ लाग्छ, होइन? अनि सुन्न मन नलाग्ने चाहिँ दियाबलसबाट मात्रै आउँछ प्रियहरू। परमेश्वरको वचन हेर्नुहोस् है, म बोलेको होइन, आज परमप्रभु परमेश्वरले मलाई बोलाउँदै हुनुहुन्छ। मैले तिमीहरूलाई मात्रै चुनेको छु, यसकारण तिमीहरूका सबै अधर्मको लागि म तिमीहरूलाई दण्ड पनि दिनेछु। यसकारण परमप्रभु परमेश्वरले आमोस अगमवक्तालाई इजरायलमा पठाउनु भएको थियो। किन प्रभुले आमोसलाई पठाउनु भयो? हामीले हेर्दै थियौँ दमस्कसको विरुद्धमा बोल्नको लागि, टुरेसको विरुद्धमा बोल्नको लागि, यदमको विरुद्धमा बोल्नको लागि, है, अनि त्यसपछि मोआबको विरुद्धमा बोल्नको लागि, यहुदाको 3 पाप यहुदाको लागि पनि बोल्नको लागि परमप्रभु परमेश्वरले आमोसलाई नियुक्त गर्नुभयो। अनि अन्त्यमा इजरायलको विरुद्धमा बोल्नको लागि पनि परमप्रभु परमेश्वरले के गर्नुभयो? आमोसलाई नियुक्त गर्नुभयो। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको वचन अध्याय 1 देखि 3 सम्म हामीले हेऱ्यौँ कि त्यहाँनिर 8वटा प्रान्तलाई, 8वटा ती राज्यहरूलाई परमप्रभुको परमेश्वरको वचन लिएर आमोस पुग्नु भएको छ। उनीहरूले गरेको पापको कारण, उनीहरूले गरेको अधर्मको कारणले उनीहरूलाई परमप्रभु परमेश्वरले चेतावनी दिनुभएको छ।
उनीहरूलाई प्रभुले दण्ड दिने कुरा गर्नुभएको छ। उहाँले आफ्नो क्रोधलाई खनाउने कुरा गर्नुभएको छ प्रियहरू। यसकारण आज तपाईँ र म पनि विचार गरौँ, कतै आज तपाईँ र म पनि प्रभुको विरुद्धमा पो छौँ कि? तपाईँ र मैले विचार गर्नुपर्ने कुराहरू यहाँनिर छ प्रियहरू। तपाईँ र म चाहिँ यो परमेश्वरको वचनसँग सम्झौता गरेर, प्रभुसँग करार बाँधेर, प्रभुसँग प्रतिज्ञा गरिएका मानिसहरू हौँ। तपाईँ र मलाई परमेश्वरले चुन्नुभएका मानिसहरू हौँ प्रियहरू। यसकारण तपाईँ र म चाहिँ आज आफैले आफैलाई विचार गरौँ। परमेश्वरको वचनले हामीलाई यसरी सिकाउनुहुन्छ। प्रभुले धेरै आशिष दिनुभएको छ है। 4 अध्यायमा आइसकेपछि हामीले त्यहाँ एउटा अचम्मको कुरा देख्न सक्छौँ। परमेश्वरको भलाइको कामलाई बिर्सेर इजरायलीहरू चाहिँ अझै घमण्डी भएका छन्। के भन्नुहुन्छ अध्याय 4मा? हे सामरियाका डाँडामा बस्ने बासानका गाई हो, तिमी स्त्रीहरू र जो गरिबहरूलाई थिचोमिचो गर्छौ र दरिद्रहरूलाई पेल्दछौ र आफ्ना पतिहरूलाई भन्छौ हामीलाई केही पिउन ल्याइदिनुहोस्। हेर्नुहोस् त, स्त्रीहरूको विषयमा चाहिँ परमप्रभु परमेश्वर आमोसलाई पठाउनु भएको छ। उहाँले आफ्नो वचनद्वारा भन्दै हुनुहुन्छ कि इजरायलका मानिसहरूलाई, स्त्री जातिहरूलाई भन्दै हुनुहुन्छ, यी निकै त्यतिखेरको यो समयमा चाहिँ इजरायल निकै समृद्धि थियो, व्यापारमा पनि राम्रै थियो, उनीहरूको घरको अवस्था पनि ठिक चलिराखेको थियो, उनीहरूको बाबु नानीहरू पनि ठिकठाक हुँदै थियो। तर भित्रपट्टिको कुरालाई परमप्रभु परमेश्वरले हेर्दै हुनुहुन्थ्यो। उनीहरू त के गर्दै थिए? परमप्रभु परमेश्वरलाई बिर्सी पठाएका थिए भित्रपट्टि, किनभने प्रभु त आत्मा हुनुहुन्छ, उहाँले आत्माका कुराहरू जान्नुहुन्छ होइन। खाएसार लाएसार लम्बसार भनेर एउटा हामी समाजमा एउटा कुरा सुन्छौँ नि त होइन र? आज खाए त ठिकै छ होइन, संसारमा जिउने हो, मौज मस्ती गर्ने हो, यही प्रकारको उनीहरूको जीवन चलिराखेको थियो। इजरायलीहरूको जीवन बाहिर हेर्दा सबै ठिकै छ, काम गर्नेले काम पनि गरिराखेको छ, व्यापार गर्नेले व्यापार पनि गरिराखेको छ, हरेक मानिसहरू आफ्नो आफ्नो कुरामा सबै ठिक छन्, तर परमप्रभुको परमेश्वरको नजरमा उनीहरू दोषी छन्। उनीहरू घमण्डी छन्, उनीहरू आफ्नो धनमा रवाब गर्दैछन्, घमण्ड गर्दैछन्, यहाँनिर थिचोमिचो गर्दैछन्, यहाँनिर परमेश्वरको विरुद्धमा जाँदैछन् उनीहरू यहाँनिर। अनि यसै कारण परमप्रभु परमेश्वर आमोस अगमवक्ताद्वारा यो वचनलाई बोल्नुभयो, हे इजरायलको एउटा प्रान्त, एउटा राजधानीको नाम हो सामरिया। सामरियाबाट सबै कुराहरू हुने गर्थे प्रियहरू। सामरियाबाट व्यापारको विभिन्न कुराहरू हुने गर्थे, सामरियाबाट विभिन्न होइन रुपियाँ पैसाका कुराहरू, कारोबारका कुराहरू हुने गर्थे। अनि परमप्रभु परमेश्वरले सामरियालाई भन्नुहुन्छ, हे सामरिया डाँडामा बस्ने बासानका गाई हो, तिमीहरू स्त्रीहरू जो गरिबहरूलाई थिचोमिचो गर्छौ, दरिद्रहरूलाई पेल्छौ र आफ्नो पतिहरूलाई भन्छौ हामीलाई केही पिउन ल्याइदिनुहोस्, तिमीहरू यो वचन सुन, परमप्रभु परमेश्वरले आफ्नो पवित्रताद्वारा यो शपथ खानुभएको छ, हेर समय निश्चय नै आउँदैछ, म तिमीहरूलाई अङ्कुशले र तिमीहरूका बाँकी रहेकाहरूलाई बल्छीले समातेर लगिनेछ। डरलाग्दो विषय हो प्रियहरू। सुन्न हामीलाई मजा भए पनि हामीले परमेश्वरको यो वचन अनुसार यो हृदयभित्र जब निहालेर हामी आफैले आफैलाई हेर्छौँ नि, परमेश्वरको वचन दोस्रो कोरिन्थीको पत्र 13 अध्यायको 5 पद एकचोटि हामी पढौँ त प्रभुको वचनले के भन्नुहुन्छ। अनि परमेश्वरको त्यो वचन अनुसार जब हामीले आफैले आफैलाई जाँच्न सुरु गर्छौँ, अनि परमेश्वरले तपाईँ र मलाई डिग्री लाउनुहुन्छ, त्यो वचनको डिग्रीले जाँच्नुहुन्छ, नाप्नुहुन्छ। परमेश्वरको वचनले तपाईँ र मलाई के गर्नुहुन्छ, त्यसपछि झार्नुहुन्छ। प्रभु यसो भएको चाहनुहुन्न। प्रभु चाहिँ हामी घुँडा टेकेर प्रार्थना गरेको, प्रभुतिर समर्पित भएको, प्रभुतिर लीन भएको, प्रभुतिर पश्चाताप गरेको, प्रभुमा आफ्नो पापहरू स्वीकार गरेको, अझै मण्डलीमा सक्रिय भएको उहाँ चाहनुहुन्छ। आमेन। तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भने आफैले आफैलाई जाँचेर हेर। इजरायलमा चाहिँ यही वचनको कमी थियो प्रिय। हेर्नुहोस् है, इजरायलमा चाहिँ यही वचनको कमी थियो। उनीहरूले कहिले पनि आफैले आफैलाई जाँचेनन्, कहिले पनि आफैले आफैलाई जाँचेनन्। उनीहरूको कारोबार ठिक थियो, उनीहरूको व्यवसाय ठिक थियो, रुपियाँ पैसामा पनि समृद्धि थियो, होइन? यारोबामको समयमा राजनीतिक क्षेत्रमा पनि सबै कुरा ठिकै थियो, तर परमप्रभुको दृष्टिमा उनीहरू चाहिँ दोषी थिए, प्रियहरू, घमण्डी थिए। यसकारण उनीहरूले परमेश्वरको नजरमा उनीहरूले हुन नहुने कामहरू गरे, प्रभुको विरुद्धका कुराहरू गरे, परमेश्वरलाई मन नपर्ने कुराहरू रोजे उनीहरूले। यसकारण परमप्रभु परमेश्वरले इजरायलमा सर्वनाश ल्याउनको लागि यो वचन पठाउनु भएको छ प्रियहरू।
हामी 5 अध्यायमा गएर हेऱ्यौँ भनेदेखि आमोसले परमप्रभु परमेश्वरसँग बिन्ती बिसाएको कुरा पाउँछौँ हामी। इजरायलको लागि प्रभु त्यसो नगरिदिनुहोस्, प्रभु तपाईँको नाउँ त सर्वशक्तिमान छ, तपाईँको नाउँ त संसारले सबैले चिनेका छन्, प्रभु यसो नगरिदिनुहोस् भनेर उनले परमप्रभु परमेश्वरसँग बिन्ती बिसाएका छन्। हेर्नुहोस् है, हे इजरायलका घराना हो, तिमीहरूका विषयमा मैले गरेको यो विलापलाई सुन। कन्या केटी इजरायलमा फेरि कहिले नउठ्ने गरी लोटेकी छ, त्यो आफ्नो देशमा त्यागिएको छ, त्यसलाई उठाउने कोही पनि छैन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जुन सहरबाट इजरायलको निम्ति 1000 जना बाहिर निस्किनेछ, त्यसमा 100 जना मात्रै र 100 जनामा निस्केकामा 10 जना मात्रै बाँच्नेछ। इजरायलका घरानालाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मलाई खोज र बेथेललाई नखोज। हेर्नुहोस् है, अब यो बेथेल भन्ने कुरा चाहिँ कहाँबाट आयो भनेर भन्दै गर्नु भएको छ है। एकदमै शान्त भएर बस्नु होला। यो पुस्तकको मुख्य उद्देश्य भनेको चाहिँ के हो त भनेर भन्दाखेरि, अघि हामीले पुस्तकमा परमेश्वरले आमोसलाई किन पठाउनु भयो भन्ने कुरा हेर्दै थियौँ, होइन र? अब यो पुस्तकको मुख्य उद्देश्य चाहिँ के हो त भन्दाखेरि पहिलो नम्बर कुरा हेर्नुहोस् है, आमोसलाई परमप्रभु परमेश्वरले त्यहाँ पठाउनु र परमेश्वरको एउटा उद्देश्यको काम गर्नुमा त्यहाँ धेरै कुराहरूमा परमेश्वरले आफ्नो वचनद्वारा स्पष्ट पार्नु भएको छ। आमोसको पत्र 5 अध्यायको 4 पदमा भने जस्तै परमेश्वरलाई खोज्नु र पश्चाताप गर्नु उहाँको उद्देश्य। हेर्नुहोस् है, यी मानिसहरूलाई अझै पनि प्रभुले मौका दिँदै हुनुहुन्छ, मेरो प्रजा फर्कियोस्, मेरो प्रजाले भलाइ गरोस्, मेरो प्रजाले आफैलाई नम्र पारोस्, मेरो प्रजाले पश्चाताप गरोस्, मेरो प्रजाले आफैलाई होइन संसारका कुराहरूदेखि त्यागिदियोस् भन्ने उहाँको इच्छा थियो। यसकारण परमेश्वरले उनीहरूसँग एउटै मात्र इच्छा के राख्नु भएको थियो भन्दाखेरि परमेश्वरले भला परमेश्वरलाई खोज्नु र पश्चाताप गर्नु। हेर्नुहोस् है, दोस्रो इतिहासको पत्र हामीले 7 अध्यायको 14 पदलाई पढ्यौँ भने परमप्रभु परमेश्वरको वचनमा यही कुरा भनिएको छ। हेर्नुहोस् है, दोस्रो इतिहासको पत्र 7 अध्यायको 14 पद प्रभुको वचनले के भन्छ, हामीले त्यो वचनलाई नपढिकन अगाडि बढ्न सक्दैनौँ प्रियहरू। जब वचन पढ्छौँ, जब परमेश्वरको यो वचनलाई मनन गर्छौँ, आज कतिजनाले नोट, डायरी, कपी कलम ल्याउनु भएको छ भने लेख्नुहोस् प्रियहरू। परमेश्वरको वचन जब हामी लेख्छौँ, जब हामी त्यसलाई अझै घोट्छौँ, अझै त्यसमा ध्यान दिन्छौँ, अझै त्यसमा मनन गर्छौँ भनेदेखि परमेश्वरले त्यो प्रकाश दिनुहुन्छ तपाईँलाई, जुन प्रकाशले उहाँ तपाईँसँग बोल्न खोज्नु भएको छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। दोस्रो इतिहासको पत्र 7 अध्यायको 14 पद, एउटा उद्देश्य म तपाईँहरूको बिचमा भन्दैछु। परमप्रभु परमेश्वरले आमोसलाई पठाउनु र इजरायलसँग यहुदासँग खोज्नु भएको एउटा उद्देश्य। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ, मलाई खोजेर आफ्नो दुष्ट चालबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूका पापलाई क्षमा गर्नेछु, तिनीहरूको देशलाई म स्वास्थ्य पार्नेछु। अब यस ठाउँमा गरिएको प्रार्थना ध्यानसँग सुन्न मेरा कान र हेर्नलाई मेरा आँखाहरू खुला रहनेछन्। आमेन, हालेलुया। एउटा उद्देश्य यो चाहिँ परमप्रभु परमेश्वरले हामीसँग राख्नुभएको एउटा उद्देश्य हो। आज तपाईँ र मसँग पनि प्रभुले यही उद्देश्य राख्नुभएको छ, यही योजना राख्नुभएको छ, यही चाहना राख्नुभएको छ। मेरो छोरा, मेरो छोरी फर्कियोस्, मेरो छोरीले आफ्नो घमण्ड त्यागोस्, मेरो छोराछोरीले, मैले स्थापना गरेको यो मण्डलीले आफ्नो सबै कुराहरू, सांसारिक कुराहरू त्यागोस्। फिलिपी होइन 5:7 3:7 त्यही भनेको छ पावलले, जति कुरा मेरो लागि फाइदाजनक थिए ती सबै कुरा त मैले ख्रिस्टको लागि हानि नै सम्झेँ। हुनसक्छ मेरो लागि ठुलो बङ्गला फाइदा थियो होला, तर प्रभुको लागि होइन, त्यो त हानिकारक नै थियो। कस्तो मिठो कुरा, जति कुरा छन्, रुपियाँ पैसाका कुरा, धन दौलतका कुरा, गाडी बङ्गलाका कुराहरू, जायदाद प्रपर्टीका कुराहरू, जति होइन मोज मजाका कुराहरू, अय्यासीका कुराहरू थिए, यो सबै कुरा त मेरो लागि के थिए? हानिकारक थिए। प्रभुको लागि त्यागिदिए प्रियहरू। हामीले प्रेरितको पत्र 9 अध्यायको अगाडिपट्टि 8-7 तिर गएर हेऱ्यौँ भने पावल जब सावल थिए, सावल हुने बेलामा उनले धेरै विश्वासीलाई समातेर जेलमा हाल्थे, कष्ट दिन्थे, दुःख दिन्थे। जब 9 अध्यायमा प्रभु येशू ख्रीष्टको इन्काउन्टरमा उनी परे, जब प्रभु येशू ख्रीष्टले उनलाई पक्राउनु भयो, अनि त्यसपछि उनले सबै कुराहरू व्यर्थ सम्झे र ख्रीष्टको लागि उनी बलिदान दिए। आमेन।
आमेन।
त्याग गरे, धेरै ठाउँमा गए, जोखिम मोले, यात्रामा जोखिम थियो तिनको, हरेक क्षेत्रमा, हरेक गाउँमा जोखिम थियो, हरेक बजारमा जोखिम थियो तिनलाई। जहाँ भेटे त्यहाँ मानिसहरूले उनलाई धेरै किसिमको तनावहरू दिन्थे प्रियहरू। उनी राजा अग्रिपाको अगाडि पनि खडा हुन पुगे।
यस्तो अवस्था यदि तपाईँ र मसँग आयो भने के तपाईँ र मेरो विश्वास चाहिँ स्थिर रहन्छ? याकुबको पत्र 1 अध्यायको 2 पदले यही भन्छ, मेरा प्रिय भाइ हो, तिमीहरूमाथि धेरै किसिमका आपत र विपदहरू आउन सक्छन्। हामी त्यो बेला पनि स्थिर बसेर परमप्रभु परमेश्वरलाई खोज्ने विश्वासी बन्नुपर्छ। जहिले पनि हामी नम्रतामा, धैर्यतामा प्रभुको वचनलाई लिएर अगाडि बढ्ने विश्वासी हुनुपर्छ। उहाँको आत्माले भरिएको मानिस हामी हुनुपर्छ। गलातीको पत्र 5 अध्यायको 22 पदमा हाम्रो प्रभु येशू ख्रीष्ट 9वटा गुणले भरिएको हुनुहुन्छ। अझै धेरै गुणहरू छन्, तर पावलले गलातीमा लेख्नुभएको त्यो 9वटा गुण चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टसँग मात्रै छन्। अनि त्यो गुण चाहिँ आज प्रभुले मण्डलीसँग खोज्दै हुनुहुन्छ। त्यो स्वभावलाई प्रभुले आज मण्डलीभित्र खोज्दै हुनुहुन्छ। त्यो इच्छा, त्यो चाहनालाई चाहिँ आज प्रभुले मण्डलीभित्रबाट खोज्दै हुनुहुन्छ। यसकारण प्रभुले के भन्नुहुन्छ? मलाई खोज र आफ्नो दुष्ट कामहरू छोडेर त्यागिदेऊ र मतिर फर्क र म तिमीलाई के गर्नेछु? तिम्रा प्रार्थनाहरू सुन्नेछु। आमेन।
आमेन।
दोस्रो कुरा, परमेश्वरको वचन, परमेश्वरले त्यहाँनिर आमोसको पुस्तकबाट भन्न खोज्नुभएको दोस्रो कुरा छ भलाइको खोजी गर्नु। त्यहाँ धेरै अन्यायका कुराहरू थिए, धेरै अत्याचारका कुराहरू थिए, दमनका कुराहरू थिए, गरिबको त कुनै सुनवाई नै थिएन त्यहाँनिर राजा यारोबामको पालामा। हेर्नुहोस् है, अनि यारोबामको विरुद्ध इजरायलमा भएका ठुला शासकहरूको लागि र इजरायलमा बसेका मानिसहरूको लागि परमप्रभु परमेश्वरले यो वचन बोल्दै हुनुहुन्छ। उहाँको एउटै उद्देश्य थियो कि मानिसहरूले भलाइको पछि लाग्नु। आमेन।
आमेन।
तेस्रो कुरा, खराबीलाई घृणा गर्नु। उनीहरू खराबीलाई बेसरी मन पराउँथे प्रियहरू, तर परमेश्वरको एउटै उद्देश्य थियो उनीहरू खराबीबाट फर्किउन् र परमप्रभु परमेश्वरलाई खोजुन्। तेस्रो कुरा, न्यायलाई कायम राख्नु। जे कुरा सत्य हो, जे कुरा ठिक हो, त्यो कुरा नै कायम राख्नु, परमेश्वरको वचन अनुसार हिँड्नु उहाँको उद्देश्य थियो। चौथो कुरा, परमेश्वरको साहुल। हामी यो कुरा अलिकति बुझ्न गाह्रो पर्ला। यो आमोसको पत्र 7 अध्यायको 7 पदमा गएर हामीले हेऱ्यौँ भने एउटा साउलको विषयमा कुरा गरिएको छ। साउल चाहिँ आज कति व्यक्तिहरूलाई थाहा छ यो साउल भन्ने चिजलाई हामीले एकचोटि गएर हेरौँ है। यो साउल भन्ने कुरा चाहिँ यो वचनको, यो पुस्तकको हो, सबै पुस्तक एउटा निचोडको पुस्तक पनि हो, निचोडको शब्द पनि हो साउल। के भन्दै हुनुहुन्छ हेर्नुहोस् त, आमोसको पत्र 7 अध्यायमा परमप्रभु परमेश्वरले मलाई यो देखाउनु भयो, राजाको हिस्साको कटनी भइसकेपछि र दोस्रो बाली आउँदै गर्दा उहाँले सलहको बथान तयार गरिरहनु भएको थियो। तब तिनीहरूले भूमिको बाली नानी सखा पारे। मैले भने, हे परमप्रभु परमेश्वर क्षमा गर्नुहोस्। आमोसले यी इजरायलीहरूको पक्षमा भएर चाहिँ विलाप गर्छन्, प्रार्थना गर्छन्। याकुब कसरी बाँच्न सक्छ, किनकि तिनी त साह्रै साना छन्। हेर्नुहोस् त, यस कुरामा परमप्रभु परमेश्वर नरम हुनुभयो। आमेन। हाम्रो परमप्रभु कति दयालु हुनुहुन्छ, कति तिखालु हुनुहुन्छ प्रियहरू। हामीले पाप गर्दै गर्दाखेरि, पल पल उहाँलाई रुवाउँदै गर्दाखेरि उहाँले पनि तपाईँ र मलाई बाटो हेरेर बस्नुहुन्छ। कतै मेरो छोराछोरी फर्केर आउँछन् कि, कतै मेरो छोराछोरीले क्षमा माग्छन् कि, कतै मेरो छोराछोरीले पापलाई स्वीकार गरेर पश्चाताप गरेर मेरो राज्यमा आउँछन् कि भनेर उहाँ तपाईँ र मलाई आज पनि कुरेर बस्नु भएको छ प्रियहरू है। परमप्रभु परमेश्वरले मलाई यो देखाउनु भयो, आगोद्वारा न्याय गर्न परमप्रभु परमेश्वरले ठहराउनु भयो। यस आगोले महासागरलाई सुकाएर जमिनलाई भस्म पार्यो। तब मैले चिच्याएर भने, हे परमप्रभु परमेश्वर, बिन्ती छ, थाम्नुहोस्। याकुब कसरी खडा रहन सक्छ, किनकि तिनी त साना छन्। यस कुरामा परमप्रभु परमेश्वर नरम हुनुभयो, यसो हुने छैन परमप्रभु परमेश्वरले भन्नुभयो। कति मिठो कुरा छ है प्रिय मण्डली परिवार। यसकारण परमप्रभु परमेश्वरले यहाँ अब एउटा 7 अध्यायको 7 पदमा भन्नुहुन्छ, उहाँले मलाई यो देखाउनु भयो, साउल लगाएर ठिक बनाएको भित्तानिर आफ्नो हातमा साउल लिएर परमप्रभु उभिरहनु भएको रहेछ। परमप्रभुले मलाई भन्नुभयो, आमोस, त त्यो के देख्दैछस्? मैले जवाब दिएँ, एउटा साउललाई देख्दैछु। साउल भनेको अहिले मिस्त्रीहरूले युज गर्ने घन्टी हो प्रियहरू है। अनि त्यो घन्टी चाहिँ परमप्रभु परमेश्वरले कहाँ लगाउँदै हुनुहुन्छ? इजरायलमा लगाउँदै हुनुहुन्छ, इजरायलका मानिसहरूलाई लगाउँदै हुनुहुन्छ, इजरायलका शासकहरूलाई लगाउँदै हुनुहुन्छ, इजरायलका ठुला बडा मानिसहरूलाई लगाउँदै हुनुहुन्छ। अनि भन्नुहुन्छ, यहाँबाट साउल लगाउँदाखेरि मेरो प्रजा चाहिँ सिधा छ कि छैन? योलाई सिधा देख्नु भएको छ त तपाईँले?
छैन।
कतिजनाले सिधा देख्नु भएको होला?
मान्छे
पुलपिटको यो भागलाई हामीले बाङ्गो देख्दैछ होइन र?
हेर्नु छैन।
यहाँबाट साउल लाउँदाखेरि तपाईँ र मेरो जीवन चाहिँ कस्तो छ? यो पुस्तकमा परमप्रभु परमेश्वरले भन्न खोज्नु भएको कुरा यही हो प्रिय। प्रभुले आज यहाँबाट साउल लाउँदै गर्दाखेरि, यहाँबाट त्यो लेभलको घन्टी लाउँदै गर्दाखेरि के तपाईँ र म चाहिँ ठिक छौँ त?
यदि तपाईँ र म चाहिँ ठिक छैनौँ भने आजको यो वचन त तपाईँ र मेरो लागि हो। आमेन। आज तपाईँ र म चाहिँ यहाँबाट प्रभुको वचनले साउल लाउँदै गर्दाखेरि तपाईँ र म चाहिँ यहाँबाट यस्तो भएर बसेका छौँ, साउलले खाँदैन भने तपाईँ र म चाहिँ फर्किनु आवश्यक छ, तपाईँ र म चाहिँ वृद्धि हुन आवश्यक छ, तपाईँ र म चाहिँ पश्चाताप गर्न आवश्यक छ, तपाईँ र म चाहिँ प्रार्थनामा अगाडि बढ्नु आवश्यक छ। अनि मात्र परमप्रभुले तपाईँलाई फेरि पुनर्स्थापना गर्नुहुन्छ र तपाईँ र मलाई फेरि त्यो नयाँ आशिष दिनुहुन्छ। आमेन। हालेलुया। प्रभुको महिमा भएको छ। अनि प्रभुले भन्नुहुन्छ, मैले जवाब दिएँ एउटा साउल। तब परमप्रभुले भन्नुभयो, हेर, म मेरो प्रजालाई इजरायलको बिचमा एउटा साउल लगाइरहेको छु। आज जतिचोटि हामी सङ्गति आउँदा पनि, जतिचोटि हामी प्रार्थना वचन सुन्दै गर्दाखेरि पनि हामी प्रभुको मार्गमा फर्केनौँ भनेदेखि, परमेश्वरको वचन अनुसार हिँड्न हामी सिकेनौँ भनेदेखि, हामी फेरि त्यही इजरायलले गरे जस्तै अधर्मका कामहरू गर्दै हिँड्यौँ भनेदेखि प्रभुले तपाईँ र मेरो जीवनमा के लाउनुहुन्छ? साउल लाउनुहुन्छ। अनि त्यो साउल अनुसार तपाईँ र मलाई प्रभुले खार्नुहुन्छ, जाँच्नुहुन्छ, मेरो छोरा ठिक छ कि छैन भनेर यसरी चेक गर्नुहुन्छ। यदि तपाईँ र म चाहिँ ठिक भेट्यौँ भने प्रभुले तपाईँ र मेरो नाउँ चाहिँ जीवनको पुस्तकमा लेख्नुहुन्छ अनि तपाईँ र मलाई सजिलै प्रवेश पाइन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। हेर्नुहोस् है, इजरायलको बिचमा एउटा साउल लगाइराखेको छु, म तिनीहरूलाई अब बाँकी राख्ने छैन। इसरायलका अग्ला अग्ला ठाउँहरू सर्वनाश गरिनेछ र इजरायलका पवित्र स्थानहरू भग्नावशेष हुनेछन्। तब म तरबार लिएर यारोबामको घरानाको विरुद्धमा खडा हुनेछु। एकदमै दुःख लाग्दो कुरा हो प्रियहरू। यो वचन हामीले सुन्दै गर्दाखेरि हामीले एकदमै बुझ्नुपर्छ, एकदमै जानकार हुनुपर्छ। पछाडि आमाहरू निकै मिठो गफ गर्दै हुनुहुन्छ। आमा सङ्गति सकेपछि हामीले मिठो गफ गर्नेछौँ, एकछिन धैर्यता भएर सुनिदिनु होला है। 2 घन्टाको समय मैले बोलेको जम्मा 45 मिनट भयो। 45 मिनट पनि हामी प्रभुको वचन सुन्न सकेनौँ भने भोलि हामी प्रभुको आगमनमा कसरी तयार हुन सक्छौँ प्रियहरू? हामी विचार गरौँ है। मैले आज हजुरहरूलाई दोष लाउन भनेर भनेको होइन। प्रभुको वचनले जे कुरा हामीलाई भन्दैछ, आमोसको पुस्तकबाट हामी हेर्दैछौँ। हामी ठिक ठहरिनु, हामी असल मार्गमा हिँड्नु, हामी प्रभुको भयमा रहनु। परमेश्वरको वचनले भन्छ, प्रभुको भवनमा जाँदा, प्रभुको उपस्थितिमा जाँदा तिमीहरू होसियारीको साथमा जाऊ है, होसियारीको साथमा रहनु, बस्नु। प्रभुको वचनले हामीलाई सिकाएको छ नि त, होइन र? अनि त्यही अनुसार जब तपाईँ र म चाहिँ प्रभुलाई आदर गर्छौँ भनेदेखि, प्रभुलाई उहाँलाई हामी आदरको योग्य सम्झन्छौँ भनेदेखि तपाईँ र म चाहिँ परमेश्वरको वचन ध्यानसँग सुन्नुपर्छ। जति मैले अघि नै भने, जति परमेश्वरको वचन सुन्दै जान्छौँ, त्यो वचन सुनेको वचनलाई हृदयमा राख्छौँ भनेदेखि तपाईँ आफै त्यो खोलाको किनारमा रोपेको हरियो बोट जस्तै हुनुहुन्छ। म होइन, मैले गरेँ भने म हुनेछु, हजुरले गर्नु भने हजुर नै हुनुहुन्छ, होइन र? प्रभुको वचनले त्यही भनेको छ नि त। जसले परमेश्वरको वचनलाई सुन्छ त्यही मानिस चाहिँ होइन सुखी मानिस हो। हितोपदेश 8:34 यही कुरा भन्छ फेरि। अनि हितोपदेश 4:22 त्यसले जीवनलाई भेटाउँछ भन्छ। परमेश्वरको वचनले हामीलाई यसरी सिकाउनुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको छ है। मैले अघि तपाईँहरूलाई भन्दै थिएँ, यो साउलको विषयमा पनि मैले अलिकति मैले जाने बुझेअनुसार हजुरलाई सिकाएँ, मैले जाने बुझेअनुसार हजुरलाई बताएँ। अनि तपाईँ र म चाहिँ परमप्रभु परमेश्वरले साउल लाउँदै गर्दाखेरि ठिक हामी ठहरिनुपर्छ भन्ने कुरा पनि प्रभुले आफ्नो आजको वचनअनुसार भन्नुभएको छ। र हामीले उद्देश्यको विषयमा हेर्दै थियौँ, प्रभुले किन यो वचन चाहिँ आमोसलाई दिएर पठाउनु भयो, उहाँको के उद्देश्य थियो त भनेर भन्दै गर्दाखेरि न्यायलाई पहिलो कुरा त परमप्रभुलाई खोज्नु र पश्चाताप गर्नु। दोस्रो इतिहासको पत्र 4 हामी 7:14 पदलाई हेऱ्यौँ। मत्तीको पत्र 4:17 पनि हामीले हेर्न सक्छौँ कि प्रभु यीशु ख्रीष्टले नयाँ नियममा आएर, नयाँ करारमा आएर उहाँले भन्नुभयो, पश्चाताप गर, फर्क, बाँच तिमीहरू सबैजना भनेर उहाँले भन्नुभएको छ, होइन र? अनि त्यसपछि उहाँको उद्देश्य थियो भलाइको खोजी गर्नु, उहाँको उद्देश्य थियो इजरायलीहरू फर्केर खराबीलाई घृणा गर्नु, परमेश्वरको उद्देश्य थियो इजरायलीहरूलाई न्यायलाई कायम राख्नु, परमेश्वरको उद्देश्य थियो परमेश्वरले आफ्नो साहुल लाउँदाखेरि हामी ठिक ठहरिनु, इजरायलीहरू ठिक ठहरिनु र अहिलेको समयमा तपाईँ र म ठिक ठहरिनु उहाँको उद्देश्य थियो। विलाप 3:40 पदमा प्रभुले भन्नुहुन्छ, आफैले आफैलाई जाँचेर हेर भनेर भन्नुहुन्छ। अनि चौथो कुरा हामीले हेऱ्यौँ, परमेश्वरको आशा हामी हेर्नेछौँ। आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। हामीले अब परमेश्वरको आशालाई हेरौँ। परमेश्वरको वचन रोमीको पत्र 15:13 भन्नुहुन्छ, परमेश्वरमा आशा गर्नेहरू कहिले पनि निराश हुने छैनन्।
हैन? हामीले एकचोटि त्यो वचनलाई पढौँ र आजको अलिकति खण्डलाई म छोएर हजुरको बिचमा आजको वचन अन्त्य गर्न चाहन्छु। 12 बजेको छ, 4 मिनट अझै बाँकी छ। 4 मिनट लिएर म हजुरहरूलाई आजको वचन अन्त्य गर्न चाहन्छु। नआत्तिनु होला है एकैछिन, किनभने यो पुस्तकको परिचय पढ्दाखेरि अलिकति लामै हुन जान्छ। अनि त्यसपछि हामी परमेश्वरको वचनलाई हेर्नेछौँ है। परमेश्वरलाई महिमा भएको छ। रोमीको पत्र हामीले हेऱ्यौँ भनेदेखि प्रभुको वचनले हामीलाई भन्नुहुन्छ, परमेश्वरमा आशा गर्नेहरू व्यक्तिलाई प्रभुले धेरै आशिष दिनुहुनेछ। उहाँले तपाईँ र मलाई चाहिँ एकदमै प्रभुले हामीलाई भन्नुहुन्छ, हामी उहाँमा आशा गर्नेहरू कहिले पनि निराश हुने छैनौँ। अनि प्रभुको वचनले हामीलाई यसरी सिकाउनुहुन्छ। यसकारण तपाईँ र म चाहिँ उहाँमा आशा गर्ने विश्वासी हुनुपर्छ। प्रियहरू, परमेश्वरको वचनले भन्नुहुन्छ हामीलाई, उहाँमा आशा गर्ने व्यक्तिहरूलाई कहिले पनि उहाँले निराश गर्नुहुन्न। उहाँमा फर्किने व्यक्तिहरूलाई उहाँले कहिले पनि निराशमा लानुहुने छैन। अनि उहाँमा सबै कुराहरू सम्भव छन्। उहाँमा धेरै कुराहरू उहाँले आशिषमा लानुहुनेछ प्रियहरू। यसकारण तपाईँ र म चाहिँ उहाँमा आशिषित व्यक्ति छौँ। त्यसकारण आजको वचन अनुसार तपाईँ र म चाहिँ आमोसको पुस्तकलाई पढ्दै गर्दाखेरि तपाईँ र म चाहिँ परमेश्वरतिर फर्केको उहाँ चाहनुहुन्छ। परमेश्वरले जसरी इजरायललाई पुनर्स्थापना गर्ने कुराहरू गर्नुभएको छ, रोमी 15:13 पदलाई हामी हेरौँ अनि परमेश्वरको वचन अनुसार हामी हेरौँ। आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्तै हुन सक। आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। अनि फेरि पनि प्रभुले 9 अध्यायको 11 पदमा गएर हेऱ्यो भने इजरायल फर्केको प्रभु चाहनुहुन्छ। इजरायलले प्रभुमा पश्चाताप गरेको प्रभु चाहनुहुन्छ। इजरायलले प्रभुमा घुँडा टेकेको प्रभु चाहनुहुन्छ। आज यो वचन अनुसार तपाईँ र मलाई पनि प्रभुले भन्दै हुनुहुन्छ, मेरो छोरा मेरो छोरी मतिर फर्क र तिमीहरू बाँच भनेर प्रभुले आफ्नो वचनद्वारा भन्दै हुनुहुन्छ। परमेश्वरलाई धेरै धन्यवाद भएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ र प्रभुलाई भनौँ, प्रभु आजको वचन अनुसार म तपाईँमा जिउन चाहन्छु। आजको वचन अनुसार जसरी तपाईँले आमोसलाई पठाउनु भयो, आज तपाईँ यो वचन अनुसार मसँग बोल्दै हुनुहुन्छ प्रभु। अनि इजरायलमा जति मानिसहरू ठिकठाक थिए, सबै कुरा ठिक थिए, तर तपाईँले त भित्री मन हेर्नुभयो, भित्री कुराहरू हेर्नुभयो, ती भित्री कुराहरूमा तिनीहरू खोक्रा थिए। आज मेरो जीवनमा पनि प्रभु म यस्तै खोक्रो भएको छु, म रित्तिएको छु। प्रभु तपाईँ आउनुहोस्, तपाईँको वचनले भर्नुहोस्, तपाईँले मलाई शान्ति दिनुहोस्, तपाईँले मलाई आशिष दिनुहोस् भनेर हामी हाम्रो परमेश्वरसँग प्रार्थना गरौँ। स्वर्गीय बुवा, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आज यो दिउँसोको समयमा यसरी तपाईँको मण्डलीका बीचमा बसेर प्रभु तपाईँको वचन बोल्दै गर्दाखेरि प्रभु तपाईँ आज हामीलाई तपाईँले साहुल लगाएर चेक गर्दै हुनुहुन्छ, साहुल लगाएर हेर्दै हुनुहुन्छ। हाम्रो मनको हृदयलाई तपाईँ परमेश्वरले त्यो साहुलले जाँच गर्दै हुनुहुन्छ। हे प्रभु हामीलाई क्षमा गर्नुहोस्, हामीले कतिचोटि तपाईँको विरुद्धमा पाप गऱ्यौँ, भुल गऱ्यौँ, तपाईँलाई पछाडि पार्यौँ, तपाईँको विरुद्धमा उठ्यौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस् र आजको वचन अनुसार हामीलाई फेरि पुनर्स्थापना गरिदिनु भएको छ। धन्यवाद येशू राजा। यो मिठो वचन बोल्नको लागि तपाईँ परमेश्वरले मलाई सहायता मद्दत गर्नुभएको लागि प्रभु म तपाईँलाई धन्यवाद चढाउँदै माग्छौँ आशिष प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र पवित्र नाम, आमेन।